यो प्रकारको गेम भएपछि तनाव हुने हो केटा हो यार, यो प्रकारको गेम भएपछि तनाव हुने हो क्या। थुक्क केटा हो यार, कस्तो ब्याड लक लाग्यो यार, थुक्क ब्याड लक लाग्यो यार। 3 crazy 3 super over drama आज यार, तिनवटा होइन। सन्दीपले के गर्नु पर्यो केटा हो, सन्दीपबाटै आश छ मलाई चाहिँ होइन, सन्दीप लामिछानेबाट आश छ मलाई। अब चाहिँ सक्यो जस्तो लाग्छ मलाई। सन्दीपले के पर्फर्म गरिदियो भने ठिक छ, गर्दैन भन्ने केटा हो केही छैन। सन्दीप प्लिज पर्फर्म केटा हो, सन्दीप प्लिज, लगातार 2 विकेट केटा हो सन्दीप। मिचल लेभिस र लायन्स कुरा तिनीहरूसँग अब राम्रो त्यस्तो खतरा ब्याट्सम्यान त बाँकी छैन तिनीहरूसँग पनि होइन। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ we can do it है, सक्छौँ केटा हो, हामी सक्छौँ केटा हो, जित्छौँ केटा हो, मलाई अझै आश छ केटा हो। यो ड्रामा नै यस्तो भइरहेको छ कि होइन, अनप्रेडिक्टेबल, सकिन्न केटा हो यार। यस्तो गेममा गएर हारिन्छ यार, यस्तो हुन्छ केटा हो यार, कस्तो ब्याड लक केटा हो। तिनवटा केटा हो, तिनवटा आज सुपर ओभर भयो केटा हो, 3 super over. Netherland beat us in super over होइन। ब्याड लक कुन लेभलको ब्याड लक हो केटा हो यो, कुन लेभलको ब्याड लक हो केटा हो। जस्ट इमेजिन केटा हो होइन, नेपाल is playing अनि नेपाललाई यो प्रकारको ब्याड लक कसरी लाग्न सक्छ बे? यो त नेक्स्ट लेभल ब्याड लक भयो केटा हो, नेक्स्ट लेभल ब्याड लक भयो। तरिका हुन्छ यो ब्याड लकको केटा हो। मतलब सेकेन्डवाला उसमा कुशल सरी हाम्रो उतापट्टि हेर्नु छ दिपेन्द्र सिंह ऐरीवाला गेममा जुन सेकेन्ड सुपर ओभरमा दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स त्यही हो, दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स त्यही हो। र केटा हो अर्को कुरा होइन, अर्को कुरा केटा हो, करण दाई त डेब्युटेनलाई खेलाइरहेको छ। रुपेशलाई के भन्नु केटा हो, फर्स्ट गेम खेलिरहेको छ, फर्स्ट गेम उसको करियरकै नेसनल टिमको लागि फर्स्ट गेम खेलाएको छ। तपाईँ फर्स्ट गेममा you are letting him in super over. First गेममा कुनै प्लेयरले मास फर्स्ट गेम खेलिरहेछ कम्प्लिटली तपाईँसँग योभन्दा अगाडिको सिरिजको हाइएस्ट रन गेनर तपाईँसँग बेन्चमा राख्नु भएको छ, तपाईँ डेब्युटेनलाई सुपर ओभर दिइरहनु भएको छ। The player who has hitted every ball 6 in death over, जसले तपाईँ एउटा गेम लिएर आएर दिएको थियो त्यो प्लेयरलाई छोडेर तपाईँ डेब्युटेनलाई दिइरहनु भएको छ चान्स। के हो यो? आँखा छ तपाईँसँग, कोच साहब कप्तान साहब तपाईँसँग आँखा छ। दिपेन्द्र सिंह ऐरी कबसम्म बल खान्छौ ल भन त मलाई। दिपेन्द्र सिंह ऐरी कबसम्म बल खान्छौ? दुई बलको महत्त्व तिमीले बुझेनौ होला दिपेन्द्र सिंह ऐरी, तर नेपाली क्रिकेट फ्यान्सले बुझेछ दुई बलको महत्त्व। आज तिम्रो दुई बलको डट, साउथ अफ्रिकासँगको त्यो डट होइन, बङ्गलादेशसँगको त्यो डट, खोइ तिम्रो भित्रको त्यो गुर्दा, खोइ तिमी भित्रको बाघ, खोइ तिमी भित्रको बिरालो मात्र आइरहेछ। तिमी भित्रको बाघलाई पनि बाहिर आउनु देऊ क्या। जहिले बिरालो, जहिले बिरालो, जहिले बिरालो यार, ठुक्क। अनि करण दाईलाई चाहिँ के घाँस काट्न लग्या हो? त्यो के केराबारीमा केरा काट्न लग्या हो कि त्यो सल्लाहघारीमा सल्लाह उठाउनु लग्या हो करण दाईलाई? न बलिङ दिएछ न ब्याटिङ दिएछ। र तिनवटा सुपर ओभर हेरियो केटा हो, सेकेन्ड सुपर ओभर केटा हो। सेकेन्ड सुपर ओभरमा के गरेको नेपालले? सेकेन्ड सुपर ओभरमा हामीले के गरेको त्यो second super over? Dot ball खाइदिने, सुपर ओभरमा आएर डट बल खाइदिने। रोहितलाई त के भन्नु केटा हो, रोहित त फर्स्ट बलमा आउट भइहाल्यो होइन, तिन त हान्न खोज्दाखेरि आउट भएको ठिक छ। रोहित पछि त पड्काउनु पर्यो नि त, रोहित पछि त कोही त आउनु पर्यो त, रोहितले मात्र खेलोस्। रोहितलाई मतलब म बुझ्दिनँ क्या, रुपेश सिंहलाई डेब्यू गेममा चान्स दिने कुन चाहिँ मूर्ख हो त्यो? ज्ञानेन्द्र मल्ल, स्टर्ट ल कि रोहित कुमार पौडेल कि रुपेश सिंह आफै? को मूर्ख हो त्यो? डेब्युटेन्टलाई तपाईँ यस्तो प्रेसर म्याचमा लगातार दुईवटा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने लगातार दुईवटा सुपर ओभर भइसक्यो, तेस्रो सुपर ओभरमा हुनुहुन्छ। You are sending You are sending freaking Rupesh Singh. Australian mentality, यो अस्ट्रेलियन मेन्टालिटी। एक्सपिरियन्स भन्ने चिज खोइ त, एक्सपिरियन्स भन्ने चिज थिएन भने त त्यो शुभ कंसाकारलाई किन नेपालमा छोडेको? हाम्रो युवराज खत्रीलाई किन नेपालमा छोडेको? यङ ट्यालेन्टै यङ ट्यालेन्ट भन्ने भयो त। त्यो टाइममा चाहिँ यिनीहरूलाई यङ ट्यालेन्ट भन्ने कुरा याद आएन, यिनीहरूलाई यङ ट्यालेन्ट भन्ने कुरा याद आएन। त्यो टाइममा तिमीहरूलाई एक्सपिरियन्स, एक्सपिरियन्स, तिमीहरूले क्रिकेट के बुझेको छौ, तिमीहरूले क्रिकेट के बुझेको छौ, experience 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 experience. अहिले एक्सपिरियन्सको जग्गा जब चाहिरहेको थियो नि तब यिनीहरूको एक्सपिरियन्स देखियो नि त केटा। एक्सपिरियन्स, यिनीहरूको एक्सपिरियन्स यही हो, टोलीहरूको एक्सपिरियन्स यही हो। करण दाईलाई बेन्चमा राखेर नन्दन यादवले बरु हान्न सक्थ्यो क्या, हानेको हो नि त, यसले त हानेको हो नि त। चार बलमा तपाईँ यताबाट हेर्नुहुन्छ भने 12 रन हानेको हो नि त, यसले हान्न सक्थ्यो कि छैन तिमीहरूलाई। होइन होइन होइन, हामी त को छ भन्दाखेरि डेब्युटेनलाई पठाउँछ, तिमीहरूको डेब्युटेन हुन्छ नि, जितिसकेको गेम हारियो, डट बल खाएर 17 रनको टार्गेट पाएको थियो, 17 रनको टार्गेट पाएको थियो। फर्स्ट बल छक्का रोहितले हानिसकेको थियो। के चाहियो थियो दिपेन्द्रलाई भन त केटा, दिपेन्द्रलाई के चाहियो थियो भन त केटा, दिपेन्द्र सिंह ऐरी भन त। 17 बल त हानिसकेको थियो त रोहितले नै, सरी फर्स्टमा छक्का त हानिसकेको थियो त रोहितले नै। यो तरिका हो केटा हो, this is what we want. अरू जेसुकै भए पनि होइन, ऐरीको पर्फर्मेन्स आज चाहिँ केटा हो घटियै हो, घटै थियो र घटिरहन्छ। दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स घटिया थियो, घटिया हो, घटिरहन्छ, लेखेर आऊ। हिस्ट्री क्रिएटेड केटा हो। नेपालले 0 रन बनायो तिनवटा सुपर ओभरमा, तिनवटा सुपर ओभरमा होइन क्या, थर्ड सुपर ओभरमा 0 रन बनायौँ हामीले, दुईवटा आउट भयो हाम्रो प्लेयर। फर्स्ट बलमा रोहित दाई आउट हुनुभयो, ठिक छ, रोहित दाई आउट भयो, ठिक, केही फरक परेन। कसरी आउट हुन सक्छ यार यो रुपेश सिंहलाई पठाउँछ नि यार। त्यसपछि नन्दन यादव होइन, करण दाई चाहियो त केटा, करण दाईले कहिले पठाउने, करण दाईलाई कहिले पठाउने यिनीहरूले होइन। म त दिपेन्द्र सिंह ऐरीबाट कम्प्लिटली एक्सपेक्टेड गरिरहेको थिएँ कि चौका हानेपछि कि एटलिस्ट एउटा बाउन्ड्री नत्र भने सिङ्गल डबल मात्र भए पनि लिन्छन्। 17 रन चाहिएको थियो, मात्र एउटा बाउन्ड्री चाहिएको थियो, छैन छैन र छैन नै के। अनिल शाह थियो ओपनर अनिल शाह थियो, सरी ओपनर लोकेश बाम थियो, होइन रुपेश सिंह। इन्टरनेसनलमा 0 गेमको एक्सपिरियन्स भएको हो नि त, आज फर्स्ट गेम त भर्खर कम्प्लिट भयो नि त, 0 गेम एक्सपिरियन्स भएको प्लेयरलाई तपाईँ खेलाइरहनु भएको छ, रिस उठ्दैन केटा हो। यो तरिकाले जितिन्छ केटा हो, यो तरिकाले भोलि मार्केट खाइन्छ, यो तरिकाले हुन्छ भोलि। एसिस्टेन्ट कोचलाई पनि राजीनामा दिनु यस्तो पाराले होइन। मजाक चलिरहेको छ नेपाली क्रिकेट फ्यान्स भनेको होइन। राम्रो खेल्यो माने मैले भाइ, राम्रो खेल्यो, राम्रो कमब्याक भयो माने मैले, बट भएन केटा हो। यो म्याउ म्याउ बिरालो घरतिर जाऊ भन्नेवाला डायलग बोल्नुपर्छ हामीले। रुपेशलाई पठाइरहेको छ यिनीहरूले। भुर्तेल फर्स्ट गेम फर्स्ट बलमा आउट भयो, फर्स्ट इनिङमा आउट भएर भएन कि। रुपेशलाई पठाउनु नै गल्ती गरे यिनीहरूले, रुपेशलाई पठाउनु नै गल्ती गरे केटा हो, रुपेशलाई नपठाउनु पर्ने यिनीहरूले। लोकेश अनिल थिए के, लोकेश अनिल करण दाई थिए होइन, र 1 or 2 किरण तङ्गुना। अब डेब्युटेनलाई त के गाली गर्नु केटा हो, डेब्युटेनलाई के गाली गर्नु, रुपेश सिंहलाई के भन्नु? रुपेश सिंहले त फर्स्ट गेम फर्स्ट गेला गेम त बचाइदिएको हो, रुपेश सिंहलाई देतोबाट पठाउनु नै ठुलो गल्ती हो क्या। सेकेन्ड सुपर ओभरमै जितेको म्याच हो क्या। सेकेन्ड सुपर ओभरमा दिपेन्द्र सिंह ऐरीले दुईटा बल डट नखेलिदिएको भए जितेको गेम थियो भाइ, त्यो जितेको गेम चैट भएन, खोले खोला गएन जितेको गेम होइन। 100 विकेट हुन्थ्यो। करण दाईलाई त आज के युज नै गर्नु जानेन यिनीहरूले। करण दाईलाई त के गरेको यिनीहरूले होइन, करण दाईलाई के युज गरेको? करण दाई यार, करण दाई थियो होइन, अब अनिल थियो, लोकेश थियो, नन्दन त इन्ज्योर थियो होला, ल माने मैले। रुपेशलाई पठाइदिने फर्स्ट गेममा, रुपेशलाई पठाइदिने फर्स्ट गेममा, उसको डेब्यू गेम थियो, तरिका हुन्छ।
र मलाई अर्को सबभन्दा रिस उठ्यो करण दाईलाई चाहिँ के, करण दाई दर्शक हो,